कोइरालाज्यूले भने जस्तो उहाँले खोरिया खनिदिनु भयो। अब त्यो खोरियामा हामीले बोट बिरुवा पन्छाएर र त्यसलाई समथर भूमि बनाएर हामी बाली नाली लगाउने कुराहरूमा कति संवेदनशील छौँ र कति जिम्मेवार छौँ भन्ने कुरा आज अब हाम्रो चुनौतीको विषय हो। भोलिका दिनबाट हामी काउन्टडाउन गर्न आवश्यक छ। त्यसकारण मैले यहाँ धेरै कुराहरू हाम्रो राजनीतिक दलका तर्फबाट पनि धेरै सुझावहरू आइसके। समग्रमा सबै राजनीतिक दलको तर्फबाट आएको साझा सुझाव पनि लगभग त्यही नै हो। मैले धेरै एउटा भनौँ न त्यो इन्डिभिजुअल तरिकाले जान चाहेन, समष्टिगत तरिकाले यो आजको परिवेश पनि समय धेरै हो, समयको पाबन्दीलाई ख्याल गर्दै गर्दा अब सुझाव दिने पनि आफै, सुन्ने पनि आफै परिवेश भएको कारणले मैले धेरै कुरा गर्न चाहेँ। हामीमा चुनौतीहरू धेरै छन्। हामी शिक्षामा सुधार गर्ने कुराहरूमा म सर्वप्रथम त दुधौली नगरपालिकासँग सरकार जोडिएका शिक्षा शाखा प्रमुख उपप्रमुखज्यू लगायत कार्यपालिका टिमलाई म जुन एउटा जमर्को कस्नु भएको छ, जुन सुरुवाती चरणमा तपाईँहरू प्रारम्भिक चरणमा हुनुहुन्छ, त्यसका लागि पार्टीका तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले एउटा कुरा स्मरण गर्न चाहेँ, अन्यथा नहोस्, मेयर साहबले एउटा कुन कार्यक्रममा हो त्यो त मैले ध्यान दिइनँ। हिजो एकजना पत्रकार मित्रले मेरो म्यासेन्जरमा टिन्न घन्टी बजाउनु हो, के रहेछ भनेर हेरेँ। दुधौली एफएमबाट एउटा समाचार वाचन भएको रहेछ, समाचार वाचिकाले भन्नुभएको रहेछ दुधौली नगरपालिकाको शिक्षामा लापरवाही गर्ने र दिएको जिम्मेवारी पुरा नगर्ने, चाहे त्यो कर्मचारी होस् चाहे त्यो शिक्षक होस्, कुनै पनि निकायलाई म छोड्ने छुइनँ, कारवाही गर्छु भनेर भन्नुभएको छ। नगर प्रमुखज्यूले उहाँले त्यो कुरा कुन कार्यक्रममा भन्नुभएको, त्यो जुन एउटा उहाँले एउटा चाहिँ जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म त्यसका लागि सर्वप्रथम नगर प्रमुखज्यूलाई हाम्रो चुनौती अब तपाईँले शिक्षालाई सुधार गर्ने चुनौती अब त्यहाँबाट सुरुवात हुँदैछ भन्ने कुराको म स्मरण गराउन चाहन्छु। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। म बेलुका त्यो आवाज हेरिसकेपछि, तपाईँको बाइक सुनिसकेपछि म खुसी पनि भएको थिएँ। त्यसकारण हामीले शिक्षामा सुधार गर्दै गर्दाखेरि शिक्षामा सुधार गर्नुपर्ने कुराहरूमा आज अघि पूर्ववक्ता मित्रले भन्नुभयो, वास्तवमा राजनीतिक दललाई जुन किसिमको एउटा गाली गरिन्थ्यो दलका कारणले समाजका हरेक क्षेत्र, राज्यका हरेक निकायहरू आज नागरिकले उठाउने आवाज एउटै हो, दलका नेताले, फलानु पार्टीका नेताहरूले केही पनि गरेन। जति बेला जहाँ पनि, चाहे त्यो विद्यार्थी पास नहुँदा होस्, चाहे त्यो विद्यार्थीले नपढ्दा होस्, शिक्षाका कुराहरू भए, बाँकी रहेका स्वास्थ्य, कृषि, पर्यटन लगायत पूर्वाधार निर्माणका हरेक कुराहरूमा जति कमजोरी देखिन्छ त्यहाँनिर दलका नेतालाई जोडिएको हुन्छ। त्यसकारण दलका नेता जोडिने अवस्थाको जुन एउटा परिवेश छ, जुन एउटा त्यसलाई चाहिँ त्यो नेता, दलको नेता जोडिने कुरा मात्र होइन, दलको नेताका मात्र उहाँको कारणले, दलको नेतृत्वको कारणले, नेताको कारणले कुनै कमजोरी भएका छन् भने आज धेरै बहसहरू भए। डाक्टर साहबले, कपाल सिलवाल सरले धेरै मोटिभेसन गर्नुभयो। वास्तवमा उहाँका कुराहरू सुन्दै गर्दाखेरि बाँकी केही पनि छैन। हामीले शिक्षामा खोज्नुपर्ने अब वैकल्पिक आधारहरू र शिक्षालाई सुधार गर्नुपर्ने हामीले टेक्नुपर्ने आधारहरू अब बाँकी केही पनि छैन। कर्मचारी व्यवस्थापनका कुराहरू पनि आए, विद्यालय व्यवस्थापन समितिका कुराहरू पनि आए, तर डाक्टर साहब विद्यालय व्यवस्थापन समितिका कुरा आउँदै गर्दाखेरि राजनीतिक भागभण्डाका कुराहरू आए। यता कुरा ती प्रश्नहरूले बढी व्याप्तता पनि पाउँछ। म यति आग्रह गर्न चाहन्छु डाक्टर साहब, तपाईँको पहुँच पुग्छ पुग्दैन, राज्यको निकायमा, नियमनकारी निकायमा त्यो कुरा पुग्छ भनेदेखि तपाईँले पुर्याइदिनु पर्यो। एउटा हिम्मतिलो शिक्षा मन्त्री कहिले पाउने हामीले, साहसिलो शिक्षा मन्त्री कहिले पाउने? यो शिक्षा नीतिले हामीले सोचेको जस्तो गन्तव्यमा पुग्छौँ। अब शिक्षा नीति परिमार्जित हुन आवश्यक छ। विद्यालय व्यवस्थापन समितिमा राजनीतिक दलको राजनीति चाहिँ भागभन्डा भयो अथवा राजनीतिक दलको दबदबा भयो भन्ने आवाज जताततै सुनिन्छ। तपाईँ हामीले प्रतिबद्धता जाहेर गरौँ त, हामी राजनीतिक दलले पनि प्रतिबद्धता जाहेर गरौँ त, त्यहाँको व्यवस्थापन समिति निर्माणका क्रममा हुने जुन शिक्षा नीति छ त्यो नीतिभन्दा फरक हामी खोजौँ त। साँच्चै अभिभावक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भएका छन्, साँच्चै अभिभावकहरू त्यहाँ विद्यालय आफ्ना सन्ततिलाई पढाएका व्यक्तिहरू त्यहाँ के अरे विद्यालय व्यवस्थापन समितिको अभिभावक भएका छन्। छातीमा हात राखेर एकचोटि सोचौँ त, मैले मेरो छोरा र छोरी म काठमाडौँमा पढाउँछु, संस्थागत निजी विद्यालयमा पढाउँछु। मैले पत्रिकामा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष खोज्ने, त्यो मेरो आज मैले त्यो नैतिकता गुमाएँ भने, तपाईँहरूले त्यो नैतिकता गुमाउँदैछौ भने हामीले शिक्षामा कसरी सुधार गर्छौँ? हामीले शिक्षामा सुधार गर्दा यी कुराहरू आफैबाट सुधार गर्ने कि नगर्ने? तपाईँ हामी आफैबाट सुधार गर्न आवश्यक छ। चाहे त्यो शिक्षक, विद्यार्थी, अभिभावक, राजनीतिक दल सबैको आफ्नो दायित्व छ, भूमिका छ। हामीले अब आफ्नो ठाउँबाट प्रतिबद्धता व्यक्त गरेर भोलिका दिनबाट दुधौली नगरपालिकाले जुन एउटा जमर्को बसेको छ, हिम्मत कस्नुहोस्। चुनौतीहरू धेरै छन्। चुनौतीका पहाडहरू फोर्ने क्रममा दलको पनि तपाईँहरूलाई चाहिँ सहयोग चाहिन्छ भने नेपाली कांग्रेस 24 घन्टा तपाईँहरूलाई सहयोग गर्न तयार छ। पूर्ववक्ता मित्रले भने जस्तो भोलिबाट हामीले एउटा कार्ययोजना बनाऊ, कार्ययोजना तयार गरौँ। तपाईँलाई कुन राजनीतिक दलले सहयोग गर्दैन? फराकिलो ढङ्गबाट तपाईँ प्रस्तुत हुनुहोस्। फराकिलो तौरबाट समाजका सबै क्षेत्रलाई तपाईँले समेट्ने गरी एउटा कार्ययोजना बनाएर साँच्चै शिक्षामा सुधार गर्ने हो भने भोलिका दिनबाट हामीले पहल कदमी लिउँ त। त्यसका लागि नेपाली कांग्रेस तयार छ। नेपाली कांग्रेस जुनसुकै सहयोग गर्न पनि तयार छ। चाहे दुधौलीको शिक्षा नीति, शिक्षामा सुधार गर्नुहोस्, चाहे स्वास्थ्यमा होस्, चाहे कृषिमा होस्, चाहे पर्यटनमा होस्, नेपाली कांग्रेस हरदम तपाईँहरूको साथमा छ।